यसै साता राजधानीको इन्द्रेणी फुडल्यान्डमा दुई कृति सार्वजनिक भएका छन्। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल बास्कोटाज्यू र वरिष्ठ गायक तथा सङ्गीतकार श्री प्रेमध्वज प्रधानज्यूको प्रमुख आतिथ्यमा गीतकार डाक्टर डिआर उपाध्यायको दुई कृति सार्वजनिक भएका छन्। एउटै कार्यक्रममा विमोचन भएका दुई कृति हुन् एल्बम प्रणय र उपन्यास अतिरिक्त।
कसले भन्छ मदेखि छिन् उनी।
उक्त कार्यक्रममा वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ, वरिष्ठ सङ्गीतकार दीपक जङ्गम र वरिष्ठ गीतकार श्री दिनेश अधिकारीको उपस्थिति रहेको थियो।
साहित्य, गीत, सङ्गीत एउटा यस्तो जबरजस्त आक्रमणकारी तत्त्व रहेछ जसले प्रत्येक मान्छेहरूलाई एकै ठाउँमा उभ्याइदिन्छ। त्यो वर्णमा हुँदो रहेनछ, त्यो जातमा हुँदो रहेनछ। मस्तिष्क जसले सिर्जना गर्छ, मनहरूलाई एकताबद्ध बनाइदिन्छ। त्यस खालको जुन सिर्जना भएको छ, यो सिर्जना देशको सबै धरतीमा फुल्न सकोस्, सबै धरतीमा सुन्न सकियोस्, सुनियोस् र मानव जाति जो बेग्लै छ। म सूचना प्रविधिको क्षेत्रको पर्न गयो, डिजिटलमा कैद हुन थालेका छौँ र कुनै दिन हाम्रो नागरिकताको पनि नाम पनि नभएर नम्बर मात्रै हुन सक्छ। यस्तो बेलामा मान्छेको चेतना, जीवन, जगत र भोगाइहरूलाई, मानवीय मनहरूलाई, तिनका भावनाहरूलाई, तिनका लक्ष्य, उद्देश्य, प्यास भनौँ वा लक्ष्यहरू भनौँ, तिनलाई जोडिदिने जुन एउटा प्रयास गर्नुभयो लेखकले, गीतकारले, म उहाँलाई उहाँको जीवनको अरू सफलताको, खास गरिकन लेखकीय जीवनको, सिर्जनाको जीवनको धेरै धेरै लामो लामो यात्राको, दीर्घायुको कामना गर्छु।